ल अविनाश, अविनाश हुनुहुन्छ?
हजुर सर।
ल अविनाशले भन्नुहोस् त, कार्बनले कतिवटा कोभ्यालेन्ट बन्ड बनाउँछ?
10वटा सर।
कार्बनले 10वटा बनाउँछ कोभ्यालेन्ट बन्ड? 15वटा किन भन्नु भएन? ऐ अविनाश।
हजुर सर।
15वटा किन भन्नु भएन? 10वटा कम भएन? ल अर्को एकजनाले सोध्छु है त म। आज के पुरी पुरी हुनुहुन्छ? ए पुरी छ कि छैन? प्रमिस पुरी।
छैन सर यो।
ए सानो हुनुहुन्छ? सानो यादव?
Yes sir.
कतिवटा बन्ड बनाउँछ कार्बनले, कोभ्यालेन्ट बन्ड?
चारवटा।
किन चारवटा बनाउँछ?
सर, त्यसको बाहिर, कार्बनको बाहिरको इलेक्ट्रोनमा चारवटा हुन्छ, त्यसैले। भ्यालेन्स इलेक्ट्रोन।
ठिक छ, ठिक छ। ल ल, थोरै यहाँ सुनिहाल्नुहोस् त एकछिन, त्यसपछि लेख्नु होला। अब अनस्याचुरेटेड हाइड्रोकार्बनमा के हुन्छ तपाईँको कार्बनको चेनमा कुनै एक ठाउँमा डबल अथवा के छ भन्दाखेरि त ट्रिपल कोभ्यालेन्ट बन्ड भयो भने त्यस्तोलाई के भन्छ हामी त? अनस्याचुरेटेड। कुनै पनि चेनमा डबल अथवा ट्रिपल, डबल पनि हुनसक्छ, ट्रिपल पनि हुनसक्छ, तर कार्बनको एटम्सहरूमा चेनमा डबल र ट्रिपल कोभ्यालेन्ट बन्ड छ भने सिधै हामीले के बुझ्छौँ त? This is the what? Unsaturated. र अनस्याचुरेटेड हाइड्रोकार्बन चाहिँ के हुन्छ तपाईँको? स्याचुरेटेड भन्दा के हुन्छ त? रियाक्टिभ हुन्छ। किन हुन्छ रियाक्टिभ भन्दाखेरि डबल र ट्रिपल कोभ्यालेन्ट बन्ड बिट्विन के भन्ने कार्बन एटम, यही डबल र ट्रिपल कोभ्यालेन्ट बन्ड भएकोले गर्दाखेरि it is more reactive. अर्को पनि रिजन छ, एउटा पाई बोन्ड भन्ने हुन्छ। स्याचुरेटेड हाइड्रोकार्बनमा के हुन्छ तपाईँको? पाई बोन्ड पनि हुन्छ। त्यो पाई बोन्डको कारणले गर्दा पनि it is के भन्ने त? मोर रियाक्टिभ then के भन्ने त? स्याचुरेटेड। अथवा सिम्पल भाषामा तपाईँले बुझ्नु पर्यो, अनस्याचुरेटेड भन्दा स्याचुरेटेड, स्याचुरेटेड भन्दा अनस्याचुरेटेड चाहिँ के हुन्छ तपाईँको? बढी रियाक्टिभ हुन्छ। कारण चाहिँ के हो त? डबल र ट्रिपल कोभ्यालेन्ट बन्ड प्रेजेन्ट भएको मेन चाहिँ के हो त? कारण हो। र अर्को तपाईँले के भन्नु मिल्छ भन्दाखेरि ड्यु टु प्रेजेन्स अफ के भन्ने त? पाई बोन्ड। यो यिनीहरूमा पाई बोन्ड पनि हुन्छ, तर तिनीहरूमा के हुन्छ तपाईँको? पाई बोन्ड चाहिँ हुँदैन। त्यही भएर यो unsaturated are more reactive than के भन्ने त? स्याचुरेटेड। अब अनस्याचुरेटेड हाइड्रोकार्बनमा दुईटा हेर्नुहोस् त, यो दुईटा क्लास, एउटा अल्किन, एउटा के भन्ने त यो अल्काइन। यो अल्किन र यो अल्काइन, यो दुइटैलाई तपाईँको के हुन्छ भन्दाखेरि त तेल बनाउनको लागि प्रयोग गरिन्छ। के भन्ने त यो तेल बनाउनको लागि के हुन्छ त? प्रयोग गरिन्छ। They form के भन्ने त? Oils. That's why this two are simply call what? Olefin पनि भनिन्छ है त। यसलाई के भन्छ हामी त? ओइलिफिन। ओइलिफिन भनेको के भन्ने त यो ओइल फर्मिङ। यो ओइल फर्मिङ कम्पाउन्ड भएकोले गर्दाखेरि यिनीहरूलाई ओइलिफिन पनि भन्छ। अब र यो अल्किनमा हेर्नुहोस् त, यहाँ इएनई लागेको छ, यहाँ के छ त? वाइएनई। योभन्दा अगाडि हामीले के पढ्यो? एएनई वाला। र यो एएनईमा के हुन्छ? अल्किन भनेको के हो सोध्यो भने के भन्ने त? Alkene is a type of के भन्ने? Unsaturated hydrocarbon in which there is presence of double covalent bond between carbon atom. दुईटा कार्बन एटमको कुनै एक ठाउँमा डबल कोभ्यालेन्ट बन्ड हुन्छ। र जेनरल फर्मुला के हो त भन्दाखेरि CnH2n। CnH2n भनेको जेनरल फर्मुला के हो त यो अल्किन। अब अल्किनको मेम्बर्सहरू निकाल्नु पर्यो भने एनको ठाउँमा त्यही 1 2 3 4 यसरी बढ्दै जाने है त। अल्काइन पनि के हो त? Type of what? Unsaturated hydrocarbon भयो। र यो पनि के हुन्छ तपाईँको? कार्बन कार्बनको बिचमा कुनै एक ठाउँमा के हुन्छ तपाईँको? तिनवटा कोभ्यालेन्ट बन्ड हुन्छ। र जेनरल फर्मुला के भयो यसको त? CnH2n - 2। यिनीहरूलाई के भन्छ हामी त? Olefin. This alkyne is called olefin as they forms के भन्ने त? ओइल। ओके, अब हेर्नुहोस्, यो अल्किनको केसमा तपाईँको के हुन्छ? कार्बन र कार्बनको बिचमा तपाईँको एक ठाउँमा के हुन्छ तपाईँको? डबल बन्ड हुनै पर्छ। एक ठाउँमा डबल बन्ड छ भने त्यो के भयो त? अल्किन। योमा तपाईँको के हुन्छ त? कार्बन र कार्बनको बिचमा यदि के छ भन्दाखेरि तपाईँको यो तिनवटा कोभ्यालेन्ट बन्ड हुन्छ कार्बन कार्बनको बिचमा भने यो के भइहाल्छ त? अल्काइन। बुझ्नुभयो? What mean unsaturated? Two class of unsaturated भनेको के भयो त यो अल्किन र अल्काइन। अल्किनको जेनरल फर्मुला पनि थाहा भयो, अल्काइनको पनि हामीलाई थाहा भयो। योमा डबल कोभ्यालेन्ट बन्ड हुन्छ, त्योमा के हुन्छ? ट्रिपल कोभ्यालेन्ट बन्ड हुन्छ। अब अल्किन र अल्काइनमा कम्पेयर गर्ने भने alkyne is more reactive than के भन्ने त? अल्केन। अब तपाईँको रियाक्टिभिटी अर्डर हेर्नुहुन्छ भने रियाक्टिभिटी अर्डर यो तिनवटा, हामीले तिनवटा पढिसक्यो अहिलेसम्म। जस्तै हामीले अल्केन, अल्किन र के पढ्यो हामी त यो अल्काइन। अब यो तिनटैलाई तपाईँको रियाक्टिभिटी अर्डरमा हेर्नुहुन्छ भने सबैभन्दा बढी रियाक्टिभ कुन हुन्छ त? अल्काइन। त्योभन्दा कम अल्किन, सबैभन्दा कम के हुन्छ त यो अल्केन। यो भनेको तपाईँको के भयो त? Reactivity order, increasing order of रियाक्टिभिटीमा चाहिँ यो भयो। तपाईँले के लेखेका क्वेसन्सहरू सोध्न सक्छ, which one is more reactive among alkane, alkene र अल्काइन भन्यो भने अल्काइन is more reactive. कारण चाहिँ के हो? अल्काइनमा ट्रिपल कोभ्यालेन्ट बन्ड छ, अल्किनमा डबल छ, अल्केनमा सिङ्गल छ। त्यही भएर सबैभन्दा बढी रियाक्टिभ के भयो त यो अल्काइन। यो अल्काइनमा तपाईँको पाई बोन्ड भन्छ, त्यो पाई बोन्ड के हुन्छ? बढी छ। योमा एउटा पाई बोन्ड छ र अल्केनमा के हुन्छ तपाईँको? पाई बोन्ड छँदै छैन। त्यही भएर alkyne is more reactive than alkene and alkene is more reactive than के भन्ने alkane, and this is the what reactivity order of this three class of what hydrocarbons. ल, केही छ कन्फ्युजन कसैलाई?
फेरि रियाक्टिभिटीको भनिदिनु न सर।
यो रियाक्टिभिटी भन्ने कुरा नि भनेको सबैभन्दा बढी रियाक्सनमा चाँडो कुन जान्छ भन्दाखेरि के भन्ने त यो अल्काइन। किन अल्काइन बढी रियाक्टिभिटी छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, अल्काइनमा कतिवटा बन्ड छ यो कार्बन कार्बनको बिचमा? तिनवटा बन्ड छ। अब तिनवटा बन्ड भयो भने यहाँ हेर्नुहोस्, यो दुईटा तपाईँको पाई बन्ड नै भइहाल्छ है। त पाई बन्डको बारेमा तपाईँले पछि पछि पढाइ हुन्छ, तर अहिले चाहिँ बुझ्नु होला यो ट्रिपल कोभ्यालेन्ट बन्ड छ, त्यही भएर अल्किनमा के हुन्छ त डबल कोभ्यालेन्ट बन्ड छ र अल्केनमा के हुन्छ तपाईँको सिङ्गल कोभ्यालेन्ट बन्ड छ। त्यही भएर सबैभन्दा बढी रियाक्टिभ अल्काइन हुनुको कारण चाहिँ के हो त कार्बन कार्बनको बिचमा ट्रिपल कोभ्यालेन्ट बन्ड छ, त्यही भएर यहाँ चाहिँ तपाईँको ट्रिपल कोभ्यालेन्ट बन्ड छ, यहाँ चाहिँ तपाईँको के हुन्छ डबल कोभ्यालेन्ट बन्ड छ, यहाँ तपाईँको के हुन्छ त सिङ्गल छ। त्यही भएर सबैभन्दा बढी रियाक्टिभ कुन भयो त यो अल्काइन। ठिक छ। यो बन्ड कोभ्यालेन्ट बन्डको नम्बर अनुसार भनिदिनु होला। Number of covalent bond carbon carbon एटममा जति बढ्यो त्यति बढी के हुन्छ रियाक्टिभिटी पनि बढ्दै जान्छ। बुझ्नुभयो? ल छिटो लेख्नुहोस् त यो।
बुझेँ सर।
अलिक फास्ट लेख्नुहोस् ल।
सर, त्यो जेनरल फर्मुला अफ अल्काइनको के हो?
General CnH2n minus 2, CnH2n minus 2।
ल भइसक्यो मेटौँ।
सर।
सर एकछिन।
सर, त्यो एल्काइनको बाहेक अरू सब मेटाउँदा हुन्छ।
यो पनि लेखिसक्नु भयो, मेटौँ। ल, अब यो के छ भन्दाखेरि पहिला अब अल्किनको हेर्नुहोस्। Okay, nomenclature of alkene. अल्किनको nomenclature कसरी गर्ने? हिजोकै प्याटर्नमा हेर्नुहोस् त, हामीले पहिला के गर्ने त? यो वर्ड रुट, त्यसपछि के भन्ने त? यो पोजिसन अफ डबल बोन्ड, त्यसपछि के गर्ने त यो? अनि के जोड्ने? Ene. Word root, position of double bond, अनि के भन्ने त यो? इएनई। अब यसको जेनरल फर्मुला के हो अल्किनको, भन्नुहोस् त एकजनाले। जेनरल फर्मुला अफ अल्किन के हुन्छ? CnH2n। के भयो त यो? CnH2n। अब तपाईँको हेर्नुहोस् त, फर्स्ट मेम्बर अब निकाल्नु पर्यो तपाईँले, फर्स्ट मेम्बर निकाल्नु पर्यो। फर्स्ट मेम्बर छ भने हामीले के लिएको थियौँ त? फर्स्ट मेम्बरको लागि के त? अल्केनमा एन बराबर 1, त यहाँ चाहिँ के लिने त? अब कहाँबाट सुरु गर्ने? फर्स्ट मेम्बर भनेको एन बराबर के लिने यहाँ त? 2 लिने। किन 2 लिने सर, किन 1 नलिने भन्दाखेरि 1 लियो भने के हुन्छ हेर्नुहोस्, तपाईँले एन को भ्यालु 1 लिनुभयो भने तपाईँको यो ठाउँमा तपाईँको के हुन्छ? C1 अनि H2 into 1, त के भइहाल्छ? CH2 हुन्छ। अब CH2 मा के हुन्छ हेर्नुहोस् त, कार्बनले त जम्मा बन्ड कतिवटा बनाउँछ? चारवटा। त एउटा एउटा हाइड्रोजनसँग भयो, अर्को हाइड्रोजन, अरू दुईटा पनि यहाँ हाइड्रोजन छ त? छैन। त यहाँ तपाईँको कार्बनको चारवटा कोभ्यालेन्ट बन्ड यहाँ पुरा हुँदैन, त्यही भएर हामीले 1 लियो भने के हुन्छ तपाईँको यो कार्बनको स्टेबिलिटी पुरा हुँदैन, त्यही भएर 1 पोसिबल छैन। त्यही भएर अल्किन र अल्काइनको केसमा तपाईँ हामीले के लिनु पर्यो भन्दाखेरि त फर्स्ट मेम्बर भनेको एन बराबर के हुन्छ? 2बाट सुरु हुन्छ। अल्केनमा त 1बाटै छ, तर अल्किन र अल्काइनमा फर्स्ट मेम्बर भनेको के भन्ने त? कार्बनको नम्बर 2 लिने। सेकेन्ड मेम्बर छ भने के भने कार्बनको नम्बर के लिने? 3 लिने, एक बढी लिनु पर्यो। त एन बराबर 2 लियो भने यहाँ के भयो त फर्मुलामा हेर्नुहोस् त, सी एन बराबर 2 लियो भने के हुन्छ? C2 अनि H2 2 जा 4, त के भयो यहाँबाट? C2H कति भयो त यो 4 हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् त कतिवटा कार्बन छ यहाँ? दुईटा छ, त 1 2, ठिक छ। अब 1 2 छ भने बिचमा कुन बन्ड राख्नु पर्यो यहाँ? डबल, किनभने अल्किनमा के हुन्छ? कार्बन कार्बनको बिचमा के हुन्छ? डबल बन्ड हुन्छ। कुन बन्ड हुन्छ? Double bond. त डबल बन्ड राख्यो।
अब यसको कतिवटा बाँकी छ? अब 4 पुग्न दुईटा, यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा राख्नुहोस्। अब यता राख्नुहोस् त के भयो त? यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, त जम्मा योसँग चारवटा छ, चारवटा त भइहाल्यो। अब यसको नाम के हुन्छ त? अब नेम के भयो यसको? यो कम्पाउन्डको नाम के भयो हेर्नुहोस् त। हामीले के पढेको थियौँ पहिला? के लेख्नु भनेको छ? Word root. के लेख्नु भनेको छ यो? Word root. त दुईटा कार्बन छ त के भयो त यो? इथ। अनि यहाँ के छ? Position of double bond. Double बन्डको position के हो त? यताबाट गर्नुहुन्छ भने 1, यो के भयो त अब? 2। त डबल बन्डको पोजिसन कतिमा छ त? यताबाट गर्दाखेरि एक नम्बरमा पऱ्यो कि परेन त? इथ अनि 1 अनि के भयो त यो? इएनई। त वानै छ भने के गर्नु पर्यो हामीले त? सिधै हामीले के लेख्न मिल्छ त अब? इथिन। के लेख्न मिल्यो त यो? इथिन। 1 छ भने वानले हटाएर हामीले सिधै इथिन लेख्न पनि सकियो। तर यहाँ 2 3 भएको भए के हुन्थ्यो त? इथ 2 इन हुन्थ्यो। तर यहाँ त्यस्तो के छ भन्दाखेरि त यहाँ वानै छ, त्यही भएर हामीले इथिन लेख्यौँ। अब यताबाट कताबाट गर्दाखेरि कम नम्बरमा पर्छ? यताबाट गर्ने 1 नम्बरमा पर्यो, यताबाट पनि वानैमा पर्छ, त्यही भएर के भयो यसको नाम त? इथिन। इथिन नाम भयो यसको है त। अब मानौ के छ भन्दाखेरि सेकेन्ड मेम्बर। अब सेकेन्ड मेम्बरको लागि के भयो हेर्नुहोस् त। सेकेन्ड मेम्बरको लागि के लिनु पर्यो त हामीले? एन बराबर के लिनु पर्यो त? 3। तब न भयो सेकेन्ड मेम्बर। त योमा लिँदाखेरि के हुन्छ यहाँ त अब? C3 2 3 जा कति भयो त यहाँ? 6। त कतिवटा कार्बन छ यहाँ त? तिनवटा छ। त 1 2 3 कहाँ राख्ने त? यता राखे पनि भयो, ठिक छ। एक ठाउँमा, कुनै एक ठाउँमा मात्रै डबल बन्ड राख्ने, कुनै एक ठाउँमा। त यहाँ राखेपछि के हुन्छ? यहाँ के राख्ने त अब? Single bond. अब यसको कतिवटा पुग्न बाँकी छ? दुईटा। यसको कतिवटा बाँकी छ? एउटा। यसको कतिवटा बाँकी छ त? तिनवटा। त हामीलाई हाइड्रोजन चाहियो कतिवटा? 1 2 3 4 5 6, छवटा छ कि छैन? यहाँ एउटा हाइड्रोजन राख्ने, एउटा यहाँ राख्ने, एउटा यहाँ राख्ने हो। ल, त यहाँ राख्दाखेरि के भयो भन्दाखेरि त अब यसको नाम के भयो त? अब डबल बन्ड कताबाट गर्दाखेरि नजिकमा पर्छ? यताबाट गर्ने भने के हुन्छ? एक नम्बरमा पऱ्यो कि परेन? एक नम्बरमा पर्यो। एक नम्बरमा परेपछि के भयो त अब यसको नाम? यो प्याटर्नमा जानुहोस्। वर्ड रुट कसरी गर्ने त? कार्बनको नम्बर कतिवटा छ? तिनवटा छ। तिनवटा छ भने के भयो यहाँ त? प्रोप है। डबल बन्ड पोजिसन कति नम्बरमा पर्छ? फर्स्टमै छ, एकै नम्बरमा छ, 1 ENE। त्यसको नाम के भयो त अब? 1 छ भने हटाइदिनु होला त के भयो? प्रोपिन। के भयो त यसको? प्रोपिन। ठिक छ। यो यसको के हुन्छ त? नाम भयो। यो त भयो तपाईँको। यो कुन फर्मुला भयो? This one is what? Molecular formula. कुन फर्मुला भयो? मलिकुलर फर्मुला भयो यो। यो तपाईँको के भयो त? कुन फर्मुला भयो यो? Structural formula. Structural के भयो त यो? फर्मुला भयो। ठिक छ। अब यसको कन्डेन्स कसरी लेख्ने त? अब कन्डेन्स फर्मुला यसको कसरी लेख्ने? कन्डेन्स फर्मुला यसको कसरी लेख्ने त? अब हेर्नुहोस् त, यो कार्बनसँग कतिवटा छ? यो कार्बनसँग कतिवटा हाइड्रोजन छ? दुईटा। त CH2। यो बिचमा डबल बन्ड छ, त्यही भएर यहाँ डबल बन्ड लेख्ने। अनि यहाँ के भयो त? CH2। यो कुन फर्मुला भयो? Condense formula. कुन फर्मुला भयो? कन्डेन्स फर्मुला भयो। त्यसै गरेर यो तपाईँको के भयो? This one is what? Molecular formula. यो तपाईँको के भयो? मलिकुलर फर्मुला भयो यो। त्यसपछि यो के भयो त? यो कुन फर्मुला भयो? यो कुन फर्मुला भयो? Structural. This one is what? Structural formula. यो यसको नाम भयो। यसको कन्डेन्स कसरी लेख्ने? यसको कन्डेन्स फर्मुला कसरी लेख्ने त? अब कतिवटा योसँग कतिवटा एट्याच छ? तिनवटा। त CH3। त्यसपछि के भयो त यहाँ? CH, अनि यहाँ के त? डबल बन्ड, अनि यहाँ के भयो त? CH2। त यो के भयो त भन्दाखेरि condense formula of this propene. ठिक छ। कसैलाई कन्फ्युजन छ? अब मानौ मैले लिएँ, मानौ फिफ्थ मेम्बरको। कुन मेम्बरको लिएँ त यो? फिफ्थ मेम्बरको लिँदाखेरि के हुन्छ अब हेर्नुहोस् त। एन बराबर के लिने? 6, एक बढी लिने। त एन बराबर 6 लिएपछि यहाँ के भयो त अब फर्मुलामा? C6H कति भयो त यहाँ? 12। त यहाँ छवटा कार्बन छ त 1 2 3 4 5 6। अब डबल बन्ड कुनै एक ठाउँमा जहाँसुकै राखे पनि हुन्छ, जहाँसुकै राख्नुहोस्। ल मैले यहाँ राखिदिएँ, ठिक छ।
अब बाँकीमा के राख्ने? सिङ्गल। बाँकीमा के राख्ने त अब? Single covalent bond. त यसको कतिवटा बाँकी छ अब? तिनवटा बाँकी छ। यसको कतिवटा बाँकी छ? दुईटा। यसको कतिवटा बाँकी छ? एउटा। माथि गरे पनि भयो, तल राखे पनि भयो। यसको कतिवटा बाँकी छ? एउटा। यसको दुईटा। यसको पनि कतिवटा त? तिनवटा। अब सबैमा हेर्नुहोस्, 12वटा हाइड्रोजन छ हामीसँग, त 12वटा आवश्यक छ कि छैन? 3 2 5 1 6 7 2 9 3 12। त सबैमा के राखिदिनुहोस् अब यो त हाइड्रोजन राखिदिनुहोस्।
सर।
हजुर।
यो कुनमा चाहिँ कतिवटा हाइड्रोजन राख्ने भनेर कसरी थाहा हुन्छ?
ल, अनि यहाँ बन्डिङ पहिला हेर्नुहोस् त, हामीले कतिवटा हाइड्रोजन राख्ने भन्ने कुरा। जस्तै यहाँ हेर्नुहोस्, यो कार्बनको यो दुईटामा सिङ्गल बन्ड छ भने योमा त कतिवटा बाँकी छ? चार पुग्न यो कार्बनलाई तिनवटा बाँकी छ कि छैन? 1 2 3, त यसलाई तिनवटा चाहियो तब नि यसको चार पुग्छ। यसको वरिपरि जम्मा बन्ड कतिवटा आउनु पर्यो? कोभ्यालेन्ट बन्ड चारवटा आउनु पर्यो। त एउटा त यो बिचमा छ, बाँकी यहाँ तिनवटा आवश्यक पर्यो तब न चार पुग्छ। त यहाँ तिनवटा हाइड्रोजन राख्ने। योमा दुईटा छँदै थियो, दुईटा चाहियो, त यहाँ र यहाँ राख्यो भने के हुन्छ? दुईटा हाइड्रोजन यहाँ चाहियो। यसको 1 2 3, यसको वरिपरि तिन पहिले थियो, एउटा एड गरेपछि चार हुँदैन, त यहाँ एउटा राख्ने। यसरी बुझ्ने, बुझ्नुभयो?
Yes sir.
कार्बनले जहिले पनि चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ। जतिवटा चारवटा पुगाउनको लागि उसलाई कतिवटा आवश्यक पर्छ हाइड्रोजन, त्यतिवटा थपिदिने। यहाँ हेर्नुहोस् त, थप्दाखेरि के हुन्छ? योसँग छ 12वटा, 13वटा कसरी थप्ने? 12वटा यहाँ आवश्यक पर्यो नि। यो भयो। हेर्नुहोस्, यो कुन फर्मुला भयो त? स्ट्रक्चर फर्मुला भयो। अब यसको नेम के भयो भन्नुहोस् त? यसको नाम कसले भन्न सक्छ? ल, ट्राई गर्नुहोस् त। पहिला के त? वर्ड रुट कार्बन गर्ने। कतिवटा कार्बन छ यहाँ? छवटा छ। छवटा छ भने के भयो? हेक्स। त्यसपछि के भन्ने त अब? Position of double bond. Double बन्डको position के छ हेर्नुहोस्। यताबाट गर्दाखेरि यो कतिमा पक्र, यो कतिमा आउँछ? 1 2 3, तिनमा आउँछ। यताबाट गर्दाखेरि 1 2 3, यहाँ थ्रीमै आउँछ नि त। कताबाट गर्दाखेरि डबल बन्डको पोजिसन नजिकमा पर्छ, त्यताबाट गर्नु होला। त दुवैतिर गर्दाखेरि के हुन्छ? तिनैमा पर्छ। त यहाँबाट मैले गर्ने 1 2 3, यहाँ के भयो? 4 5 6। यताबाट कतिमा सुरु भयो त? तिनबाट सुरु भयो। त 3 is the position of के भन्ने? Double bond. त हेक्स थ्री। अनि यहाँ के हुन्छ त अब? डबल बोन्ड छ भने के राख्ने त? इएनई। यसको नाम के भयो त? Hex 3 en, hex 3 ene, hex 3 ene। यसको नाम के भयो त? यसको नाम भयो। त यो नाम के हुन्छ? यहाँबाट हामीले थ्री हटाउन मिल्दैन। वान हटाउँदा, वान हुँदाखेरि हामीले हटाएको थियो, तर थ्रीलाई अब हटाउन मिल्दैन। यसको नामै के भयो? हेक्स थ्री इन। बुझ्नुभयो? त यसको के भयो त? यो मोलिकुलर फर्मुला, स्ट्रक्चर फर्मुला। यसको कन्डेन्स कसरी लेख्ने? यसको कन्डेन्स फर्मुला लेख्दाखेरि कसरी लेख्ने? कन्डेन्स फर्मुला के हुन्छ? यो कार्बनसँग कतिवटा जोडेको छ हाइड्रोजन? तिनवटा, त CH3। योसँग कतिवटा छ? दुईटा, त CH2। योसँग कतिवटा छ? एउटा हाइड्रोजन मात्रै छ। यहाँ हेर्नुहोस्, यहाँ डबल बन्ड छ, त यहाँ डबल बन्ड लेखिदिने। योसँग कतिवटा छ? एउटा। योसँग कतिवटा छ? तिनवटा, सरी, दुईटा। योसँग कतिवटा छ त? तिनवटा। यो भयो यसको के त? Condense formula. ल, अब कसैले योमा कन्फ्युजन छ? अब हेर्नुहोस्, मैले डबल बन्ड यहाँ राखेँ। कोहीले भन्छ, सर, म यता राख्दा पनि पाइयो, यहाँ राख्दा पनि पाइयो। त यहाँ राखेपछि नाम के हुन्छ? अलिकति चेन्ज हुन्छ। हेक्स यहाँ राख्नुहुन्छ के हुन्छ? टु इन। यहाँ राख्नुहुन्छ भने के हुन्छ? हेक्स वान इन हुन्छ। त्यसरी नाम अनुसार डबल बन्डको पोजिसन कहाँ राख्ने, त्यो अनुसारले नाम पनि के हुन्छ तपाईँको? फरक हुन जान्छ। बुझ्नुभयो? ल, योमा कसैलाई केही कन्फ्युजन छ? मनिष, सुरज?
हजुर सर।
कन्फ्युजन छ कि बुझ्नुभयो?
बुझेँ सर।
सर, त्यो डबल बन्ड चाहिँ जहिले सेन्टरमै हुन्छ?
होइन, मैले अघि भनिसकेँ त। यो डबल बन्ड जहाँ राखे पनि पाइयो, यहाँ राख्न पनि पाइयो, यहाँ राख्न पनि पाइयो, यहाँ राख्न पनि पाइयो, जहाँ राखे पनि भयो। अब यहाँ राख्नु भएको भए के हुन्छ? यो यताबाट गर्दाखेरि टूमा पर्छ त यहाँ के हुन्थ्यो? टू। यहाँ राख्नु भए के हुन्छ? यताबाट गर्दाखेरि वानैमा पर्छ त के हुन्छ? हेक्स वान इन हुन्थ्यो। नाम अलिकता फरक हुन्छ। डबल बन्डको पोजिसन चेन्ज भएपछि नाम पनि के हुन्छ? फरक हुन्छ। यो सेन्टर जरुरी छैन, जहाँ राखे पनि भयो।
सर, त्यो नाम चेन्ज हुँदा केही पनि फरक पर्दैन?
नाम त अब यो तपाईँको के हुन्छ त यो अब यहाँ त अब पोजिसन चेन्ज भयो भने नाम चेन्ज भइहाल्छ नि, कम्पोजिसन त सेमै रह्यो नि। ठिक छ, क्लियर छ नि कि छैन?
छ सर।
अरू कसैलाई गाह्रो छ? गाह्रो छ भने भनिहाल्नुहोस्। यो त हामी नोमनक्लेचर कसरी लेख्ने भन्ने कुरा हामीले पढ्दैछौँ। अल्किनको कसरी लेख्ने त यसरी लेख्ने। अब तपाईँले डबल बन्ड यही सुरुवातैमा राख्नु भने यसको नाम के भइहाल्थ्यो? हेक्जिन। यता राख्नु भएको भए यताबाट गन्नु पर्थ्यो, कताबाट गन्दाखेरि नजिकमा पर्छ त्यताबाट गन्न सुरु गर्नुपर्छ। यो केसमा त यताबाट गन्दा पनि तिनैमा आउँछ, यताबाट गन्दा पनि तिनैमा, जताबाट गर्ने पनि ठिकै भयो। तर मानौ यो मैले यो डबल बन्डलाई यहाँ राखिदिएको भए कताबाट गन्नुहुन्थ्यो? यताबाट गन्दाखेरि नजिकमा पर्छ नि, यताबाट गन्दाखेरि के हुन्छ त? हेक्स 1 ENE हुन्थ्यो, त 1 त लेख्नै मिल्दैन, त्यसमा हेक्जिन लेख्दा पनि भयो। ल, अरू छ कन्फ्युजन कसैलाई? बोल्नुहोस् न, कसैलाई कन्फ्युजन छ अझै? यो विद्यार्थीहरू बोल्दा पनि बोल्दैन। ल त्यसो भए ठिकै छ।
सर।
हजुर।
एकचोटि फेरि भनिदिनु न, मेरोमा अघि नेटै चलेको थिएन।
के भनिदिनु पर्ने? कुन?
त्यो भर्खर त्यो के अरे फिफ्थ मेम्बरको बुझाउनु भयो नि त्यो चाहिँ।
यो वाला?
हजुर।
यहाँ हेर्नुहोस्, यहाँ मैले यो डबल बन्ड नि, यो डबल बन्ड तपाईँले जहाँ राखे पनि भयो, तर कार्बन कार्बनको बिचमा हुनु पर्यो। फेरि यहाँ सुरुवातमा यहाँ राख्न त मिल्दैन नि, कुनै दुईटा कार्बनको बिचमा हुनु पर्यो यो डबल बन्ड। त तपाईँले अब हेर्नुहोस्, यहाँ राख्दाखेरि यहाँ डबल बन्ड छ भने कताबाट गन्दाखेरि नजिकमा पर्छ? यताबाट 1 2 3 मा सुरु हुन्छ, यताबाट गन्दा पनि 1 2 3 मै सुरु हुन्छ। त्यही भएर जताबाट गन्दा पनि कुनै फरक परेन, 3मै पर्छ यो डबल बन्डको पोजिसन। त वर्ड रुट सबभन्दा पहिलेको त हामीले वर्ड रुट पत्ता लगाउनु पर्यो। कार्बनको नम्बर गन्ने, हिजो मैले सिकाएको थिएँ यो कार्बनको नम्बर गनेर के गर्ने, वर्ड रुट बनाउने। 6वटा छ त के भयो? हेक्स। त्यसपछि डबल बन्ड कति पोजिसनमा छ? यहाँ 3मा छ त 3 लेख्ने। डबल बन्ड छ भने के गर्ने यो? त्यसपछि के गर्ने त? इएनई जोड्ने। त यो के भयो त? इएनई, त हेक्स 3 इन भयो। अब कसैले छ भन्छ सर यो डबल बन्डलाई मैले यहाँ ल्याउँछु, त यहाँ ल्याएपछि के हुन्छ? कताबाट गर्दाखेरि नजिक पर्यो त यताबाट 1 2 2मै पर्यो, यहाँको नाम के हुन्थ्यो? हेक्स 2 इन हुन्थ्यो। अब कसैले भन्छ होइन सर मैले यो डबल बन्ड यहीँ राख्छु, यहीँ राख्यो भने के हुन्छ? हेक्स 1 इएनई हुन्छ। अरू के फरक पर्छ? यसरी नामाकरण गर्नु पर्यो हामीले, बुझ्नुभयो?
बुझ्यो सर।
ल अरू केही छ कसैलाई? ल छैन भने यो ल छिटो लेखिहाल्नुहोस् त, यो एकदमै फास्ट।
छैन सर।
Hello hello hello, Mukesh sir.
हजुर हजुर।
तपाईँले यो 10सम्म हेरिदिनु ल, म अलि आए 10 मिनट म अलि ढिला हुन्छु, तपाईँ 10सम्म हेरिदिनु ल।
ल ल ल।
सर, फिफ्थ मेम्बर पछि के हो त्यो?
ल के भन्नुभयो अरे?
फिफ्थ मेम्बर पछि के हो त्यहाँ? ए इक्वल टु बी हो।
यो भन्नुभयो। फिफ्थ मेम्बर पछि यो एन बराबर 6 लिनु पर्यो नि, एक बढी लिनु पर्यो अल्किनको केसमा। अनि यो होमवर्क गर्नु भोलि आउँदाखेरि यो 5 फिफ्थ 6 7 8 यो आठौँ मेम्बरको के गर्नु होला, मलिकुलर स्ट्रक्चर र कन्डेन्स फर्मुला आज जसरी तपाईँले पठाउनु भयो नि ग्रुपमा त्यसरी नै पठाउनु होला।
सर, फिफ्थ मेम्बरको फेरि पनि गर्नु।
अब फेरि गर्नु, प्र्याक्टिस गर्नुहोस् न। प्र्याक्टिस गर्दाखेरि राम्रो हो कि नराम्रो हुन्छ र? यो त जति प्र्याक्टिस गर्छ त्यति कुरा आउने कुरा हो। यो प्र्याक्टिस गर्नु भयो भने त कहाँ आउँदै आउँदैन यो, त्यसैले अल्छी नगर्नु होला। हेर्दाखेरि कति सजिलो छ अनि इक्जाममा बिगार्छ चाहिँ। ल यो क्वेसन लेख्नुहोस् त, त्यसपछि हामी यो थोरै अल्काइनको बारेमा पनि कुरा गर्छौँ। ल यो भइसक्यो होला, अब हेर्नुहोस् त। ल जस्तै मानौ क्वेसन छ, राइट the structural के, write the structural formula of pent 2 ene, pent 2 ene अनि के भन्ने त यो पेन्टिन। ल ल क्वेसन देखाएको छ यो, write the structure formula pent 2 ene र के भन्ने त यो पेन्टिन। ल हेर्नुहोस्, अब तपाईँले नाम दियो, अब नाम दिएर के लेख्नु पर्ने छ स्ट्रक्चर फर्मुला। त स्ट्रक्चर फर्मुला गर्दाखेरि के ध्यान दिने त यहाँ पेन्ट भनेको कतिवटा कार्बन भयो त 5वटा। त पहिला के गर्ने यसरी 1 2 3 4 5, यसरी 5वटा कार्बन यसरी लाइनमा राखिहाल्ने। त्यसपछि हेर्नुहोस् 2 इन कति पोजिसनमा छ डबल बन्ड, 2 पोजिसनमा। त यताबाट गर्नुभयो भने यहाँ राख्नु पर्यो, यताबाट गर्नुभयो भने यता राख्नु पर्यो। मैले यहाँ राखेँ त हेर्नुहोस् त, यहाँ मैले डबल बन्ड राखिदिएँ, बाँकी के राखेँ मैले त सिङ्गल बन्ड राखेँ। हेर्नुहोस् भयो। त यताबाट गर्दाखेरि के पर्यो त यो यताबाट गर्दाखेरि यो 2मा पर्छ कि पर्दैन, त्यो 1 2 पर्यो, पऱ्यो कि परेन?
अब होइन सर मैले यहाँ राख्छु, यहाँ राख्नु पनि पायो, यहाँ राख्दा पनि के हुन्छ यताबाट गर्नु पर्यो त 2 यहाँ पर्छ। कताबाट गन्दाखेरि डबल बन्ड स्टार्ट के हुन्छ त कम नम्बरबाट हुन्छ, त यताबाट गर्दाखेरि 2मा हुन्छ, यताबाट गर्नु भने 3मा हुन्छ। त्यही भएर करेक्ट कुन भयो त यताबाट गर्ने 1 2 भयो। अब यो कार्बनको एउटा बन्ड भयो, कतिवटा बाँकी छ अब 4 पुग्नको लागि? 4 पुग्नको लागि कतिवटा बाँकी छ यहाँ त अब?
तिनटा।
1 2 3, यसको दुईटा छ, दुईटा बाँकी छ। यसको तिनटा छ वरिपरि, दुईटा तिनटा, एउटा मात्रै बाँकी छ यसको। यसको पनि एउटा मात्रै बाँकी छ। यसको कतिवटा बाँकी भयो? चारवटा। ल भयो चारवटा। अब सबैमा के गर्ने? हाइड्रोजन थप्ने। अब योमा तिनटा छ वरिपरि, त यहाँ तिनटा, 1 2 3। यहाँ कतिवटा भयो त? एउटा। यहाँ पनि एउटा। यहाँ कतिवटा? दुईवटा। यहाँ पनि के त? यहाँ तिनवटा भयो। त यो के को स्ट्रक्चर भयो त? यो पेन्ट 2 इन यो पनि भयो। अर्को अप्सन के छ तपाईँलाई? यो डबल बन्डलाई यहाँ राख्दा कसैले यहाँ राख्दा फरक पर्छ? पर्दैन। यसको नाम पनि के हुन्छ? त्यही रहन्छ। त यो भयो के को स्ट्रक्चर फर्मुला त? यो पेन्ट 2 इनको भयो। बुझ्नुभयो? पेन्ट 2 इनको यसको भयो। अब पेन्टिनको मात्रै भनेको छ, हेर्नुहोस्, पेन्टिनको मात्रै। त पेन्ट भन्ने बित्तिकै कतिवटा भयो त? पाँचवटा कार्बन त 1 2 3 4 5। अब पेन्टिनलाई हामीले कसरी लेख्न मिल्यो हेर्नु त? यो पेन्टिनलाई के हुन्छ यसरी लेख्न मिल्यो, पेन्ट अनि 1 ई अनि यसैलाई नि हामीले यसरी लेख्न मिल्छ, हो कि होइन? त सुरुवातै तपाईँको फर्स्टैको कार्बनमा के राख्नु पर्यो त? अब डबल बन्ड सुरु गर्नु पर्यो। त यताबाट डबल बन्ड यहाँ राखे पनि भयो, यहाँ राखे पनि भयो, कुनै एक ठाउँमा कहाँ राख्नुहुन्छ? यता राखे पनि फर्स्ट यताबाट पर्छ, यता राख्नु भने यताबाट फर्स्ट पर्छ। ल मैले कताबाट राखिदिएँ त? यताबाट राखेँ। ल बाँकीमा के हुनु पर्यो? कुन बन्ड? अब सिङ्गल कोभ्यालेन्ट बन्ड। यसको कतिवटा बाँकी छ अब? तिनवटा। यसको पनि दुईटा, यसको दुईटा, यसको एउटा, यसको कतिवटा त अब? दुईवटा भयो। ए भयो कि भएन? यहाँ हाइड्रोजन थपिदिनुहोस्, यहाँ थपिदिनुहोस्। यो के को भयो त स्ट्रक्चर फर्मुला त? पेन्ट 2 इनको भयो कि पेन्ट 1 इनको भयो? ए के को भयो स्ट्रक्चर फर्मुला? पेन्ट 2 इनको भयो कि 1 इनको भयो?
1 इन।
हो, पेन्ट 1 इन अथवा के भन्छौँ हामी त यो पेन्टिन भयो। त यसरी नामबाट पनि तपाईँले स्ट्रक्चर फर्मुला के हुन्छ कोर्न सक्नुपर्छ। नामबाट पनि तपाईँले कन्डेन्स फर्मुला पनि पर्छ। त कन्डेन्सको लागि त पहिला स्ट्रक्चर र मलिकुलर फर्मुला थाहा हुनु पर्यो, अनि के हुन्छ त कन्डेन्स हामीले त्यतिकै पनि लेख्न सकिन्छ। योमा कसैलाई कन्फ्युजन छ भन्नुहोस् त पहिला। ए बोल्नुहोस् न, योमा तपाईँलाई कन्फ्युजन छ?
छैन सर।
छैन सर।
भनेपछि यो नामबाट तपाईँले स्ट्रक्चर फर्मुला पनि कोर्न तपाईँलाई आउँछ, आउँछ कि आउँदैन?
आउँछ।
ल त्यसो भए ठिक छ, त्यसो भए तपाईँलाई कन्फ्युजन छैन। भनेपछि नामबाट पनि तपाईँलाई स्ट्रक्चर फर्मुला कोर्न आउँछ। अब यसको कन्डेन्स लेख्न आउँछ कि आउँदैन? यसको कन्डेन्स फर्मुला के हुन्छ? यो पहिला लेख्ने। यसको हेर्नुहोस् त, यो कार्बनसँग कतिवटा छ? तिनवटा छ, CH3। त्यसपछि यसको पाला कतिवटा छ योसँग? हो। त्यसपछि यो बिचमा कतिवटा छ? दुईटा छ, त यहाँ डबल बन्ड। यो कार्बनसँग कतिवटा? एउटा, CH। त्यसपछि कतिवटा? CH2। त्यसपछि कतिवटा? CH3 भयो। यो के भयो त अब? This one is the what condense formula. कुन भयो त यो? पेन्ट 2 इन। यसको के भयो? यसको के भयो condense formula? CH2 double bond CH CH2 CH2 अनि के भयो त यहाँ यो CH। यो के को कन्डेन्स फर्मुला भयो? पेन्ट 1 इनको भयो है त। यो भयो तपाईँको के भयो त यो कन्डेन्स फर्मुला। यो तपाईँको के भयो त? कन्डेन्स फर्मुला दुइटै भयो, बुझ्नुभयो? यसको यो, यसको यो भयो। क्लियर छ रामजन्म सर?
सर आउनु भएको छैन होला, बाहिर जानु भएको छ हो। ल मै कन्टिन्यू गर्छु है त्यसपछि। ल योमा तपाईँले नामबाट यो बनाउन आउँछ कि आउँदैन? ल यसको बनाउनुहोस् त, म एउटा दिएँ है तपाईँहरूलाई। कन्डेन्स फर्मुला बनाउनुहोस् यो पेन्ट 3 ENE को। ल ल तुरन्त बनाएर पठाउनुहोस् यो, छिटो बनाउनुहोस्, फोटो तान्नुहोस्, पठाइहाल्नुहोस्। पेन्ट 3 इन पाइँ पऱ्यो।
नहीं
मैले कुन भिडियो चम्क्यो यो गाई चाहिँ यस्तो झालु पर्ने चाबी त उयो यहाँ त कति के छ उयो फ्रिज अथि वासिङ मसिन लेतो चाबी ल लिया। खोइ त कसैले पठाउनु भएन क्या? कति ढिलो? ए पठाइसक्नु भएको छ। को हो? कोही पनि पठाएको छैन।
सर।
हजुर।
सर भर्टिकल भयो।
खोइ त पठाउनु भयो, पठाउनुहोस् न त अनि ग्रुपमा पठाउनुहोस्।
सर जस्तै त्यो अल्किनमा नि एक बढी लिने हो नि कार्बन।
के अरे के अरे?
अल्किनमा एक बढी लिने नि कार्बन, जस्तै 5मा छ पेन्टा भने 6वटा लिने नि होइन?
छवटा लिनु पर्यो। यहाँ मैले कतिवटा लिएको थिएँ? पाँचवटा लिएको थिएँ माथि।
पाँचवटा सर।
ए ल सरी सरी, यहाँ छवटा लिनुहोस्, यो गल्ती भएको छ।
हजुर सर।
यहाँबाट तिनवटा लिनुहोस् तब न भयो। CH2 अनि यहाँ के त CH3। ल ठिक छ। ल यहाँ पनि के छ? यहाँ पनि लिनु पर्यो। त्यसपछि यहाँ पनि के लिने त? CH यसरी है त। यहाँ कतिवटा भयो त? यहाँ CH2 अनि के त CH3। ल बनाइहाल्नुहोस् है सबैले।
Excuse me sir.
हजुर हजुर।
सर मेरोमा बत्ती नै गएको छ, म डाटा छु, लेख्नै मिल्दैन।
हाम्रोतिर पनि बत्ती गयो अब। हाम्रोतिर पनि बत्ती गयो है। यो बुझ्नुभयो? यो त्यही त, यहाँ चाहिँ अल्किनमा चाहिँ तपाईँले के हुन्छ त, जति मेम्बर भनेको हुन्छ त्योभन्दा एक बढी लिने कार्बन है।
सर मैले पठाएँ हेर्नु त।
ए यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है। यो पेन्टिन भनेको त पाँचवटा कार्बन लिनु पर्यो नि, किन छवटा लिनु पर्यो त? सानु यादव यहाँ सुन्नु होला है।
हजुर सर।
त यहाँ हामीलाई त के त पेन्टिन भनेको छ नि, पेन्ट भनेको छ नि चारवटा कार्बन हुनु पर्यो। यो भनेको फोर्थ मेम्बर भयो, नजोड्नु होला, अघि के ठिक थियो। बुझ्नुभयो सबैजनाले?
त्यो फोटै राम्रो आउँदैन।
यहाँ सुन्नुहोस् सानु यादव।
हजुर सर।
त्यो पेन्टिन भनेको छ नि, पेन्ट भनेको पाँचवटा कार्बन हुनु पर्यो, छवटा हुनु भएन।
समय त आएछ।
ठिक छ?
हुन्छ सर।
ल त्यो
पठाउँदैछ।
पेन्टिन छ भने पाँचवटा हुनु पर्यो, हेक्जिन छ भने के हुन्छ त छवटै हुनु पर्यो है। एडिट गरिहाल्नु होला तपाईँहरू। ल
सर, मुकेश सर।
हजुर हजुर।
म आइपुगेँ है। ल अब तपाईँ लिभ गर्दा हुन्छ, भइसक्यो हो?
भइसकेको छ, लाइन कटेको छ, त्यही भएर गफसफ।
ए ल ठिक छ ठिक छ।
ए सुन्न, आजको यो भिडियोको अन्तिम अन्तिममा त्यो लास्टमा एडिट गर्नु होला ल, अन्तिमको 2-3 मिनट जति अहिलेको बेलामा।
ए ल ल हस् ल हस्।
अनि यो भिडियो हाल्नुभन्दा पहिला मलाई एकचोटि फोन गर्नु होला।
ए हस् हस्।
ग्रुपमा ल।